काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयरमा निर्वाचित भएपछि पहिलोपटक अन्तर्वार्ता दिएका छन्, त्यो पनि हिन्दीमा। विवादित बनेको दक्षिण भारतीय चलचित्र आदि पुरुष बन्द गराइदिएका मेयर बालेन शाहले भारतले सार्वजनिक गरेको नयाँ नक्साका विरुद्ध ग्रेटर नेपालको नक्सा पनि सार्वजनिक गरेपछि भारतीय पत्रकारहरू बालेन शाहसँग अन्तर्वार्ता लिनका लागि काठमाडौँमै आएका थिए। भारतीय पत्रिका दैनिक भास्करका पत्रकारले मेयर बालेन शाहसँग लिएको अन्तर्वार्ताको केही अंशहरू बाहिरिएको छ। पत्रिकाले लिएको अन्तर्वार्ता भएको हुनाले यसमा अडियो र भिडियो भने हुने छैन, केवल लेखाइ मात्र हुनेछ।
यो देश राम्ररी बन्दैछ कि छैन भन्ने कुरा जिम्मा तपाईँहरूमा हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईँमा छ। तपाईँहरू साँच्चीकै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे।
बालेन शाहसँग भारतीय पत्रकारहरूले सोधेको केही प्रश्न र बालेन शाहले दिएको जवाफ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। बालेन शाहलाई दैनिक भास्करका पत्रकारले सोधेको पहिलो प्रश्न यस्तो रहेको छ। प्रश्नमा भनिएको छ, ऐसा क्या हो गया कि हिंदी फिल्म पर बैन लगाना पड़ा, आप मेयर है, आपके पास तो इसका पावर भी नहीं है। प्रश्नमा भनिएको छ, यस्तो के भयो कि हिन्दी फिल्म बन्द गर्नु पर्यो, तपाईँ त मेयर हो, तपाईँसँग यसको पावर पनि छैन। बालेन शाहले जवाब फर्काएका छन्, मुझे तो ये सवाल ही सही नहीं लग रहा है, अपने अधिकार क्षेत्र के बाहर मैं कैसे गया, पहले आप ये बताएं। बालेन शाहले भनेका छन्, मलाई त यो प्रश्न नै गलत लागिरहेको छ, म आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर कसरी गएँ, पहिले मलाई यो बताउनुहोस्। त्यसपछि पत्रकारले प्रश्न सोधेका छन्, ये सवाल इसलिए है कि नेपाल के संविधान के तहत स्थानीय निकाय को किसी फिल्म को बैन करने का अधिकार नहीं है, इसके लिए सेंसर बोर्ड है, आपने कैसे बैन लगा दिया। प्रश्नमा भनिएको छ, यो सवाल यसले गरेको हो कि नेपालको संविधान अनुसार कुनै पनि स्थानीय निकायलाई फिल्म बन्द गर्ने अधिकार छैन, त्यसको लागि सेन्सर बोर्ड छ, तर तपाईँले किन बन्द गर्नुभयो भनेर प्रश्न गरिएको छ। बालेन शाहले जवाब फर्काएका छन्, हमने पूरे नेपाल में फिल्म को नहीं रोका है, पूरे देश में हम किसी फिल्म को रोक भी नहीं सकते, लेकिन हमारी स्थानीय सरकार के दायरा में आने वाले हॉलों में कैसे फिल्म दिखाएं, क्या दिखाना सही है वो हम कर सकते हैं। बालेन शाहले जवाब फर्काएका छन्, हामीले पुरै नेपालमा फिल्म रोकेको छैन, तर हाम्रो स्थानीय निकायभित्र, हाम्रो अधिकार क्षेत्रभित्र कस्तो फिल्म चलाउने र कस्तो फिल्म देखाउने त्यो हामीलाई राम्रोसँग थाहा छ, त्यो हामी गर्न सक्छौँ भन्दै बालेन शाहले जवाब फर्काएका छन्। त्यस्तै तेस्रो प्रश्नमा भनिएको छ, महानगरपालिकाका काम तो शहर का म्यानेजमेन्ट देखाना, ट्याक्स असुलना है, फिल्म बन्द का फैसला क्यों लिया भनेर प्रश्न गरिएको छ। प्रश्नमा भनिएको छ, महानगरपालिकाको काम भनेको म्यानेजमेन्ट गर्ने र कर असुल्ने हो, फिल्म बन्द गर्ने निर्णय कसरी लिनुभयो भनेर सोधिएको छ। बालेनले जवाब फर्काएका छन्, संविधान की धारा 48 में नागरिकों का कर्तव्य लिखा है, देश के पहचान, स्वाधीनता, इतिहास को बचा रखना हर नागरिक का जिम्मेदारी है, ये सिर्फ एक मेयर का कर्तव्य नहीं है। बालेन शाहले भनेका छन्, नेपालको संविधानको धारा 48 मा नागरिकको कर्तव्यबारे लेखिएको छ, देशको पहिचान, स्वाधीनता र इतिहासको बचाइराख्न हरेक नागरिकको जिम्मेवारी रहन्छ र एउटा मेयरको मात्र कर्तव्य हुँदैन भन्दै उनले भनेका छन्। त्यस्तै अर्को प्रश्नमा बालेनलाई सोधिएको छ, आप लगातार भारत विरोधी बयान दे रहे हैं, क्या आपको लगता है कि उन्हें सही करने की जरुरत है? यसको मतलब प्रश्नमा भनिएको छ, तपाईँले लगातार भारत विरोधी बयानहरू दिइराख्नु भएको छ, के यसलाई सही गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भनेर सोधिएको छ। बालेन शाहले जवाब फर्काएका छन्, नहीं मुझे ऐसा नहीं लगता, आदिपुरुष के राइटर मनोज मुन्तशिर ने भी माफी तो नहीं मागी भनेर बालेन शाहले भनेका छन्। यसको मतलब आदिपुरुषका राइटरले पनि माफी मागेका छैनन् नि भन्दै बालेन शाहले जवाब फर्काएका छन्। त्यस्तै अर्को प्रश्न गरिएको छ, पाटन हाइकोर्ट ने भारतीय फिल्म पर बैन हटाने का आदेश दिया तो आपने लिखा कि न्यायपालिका और नेपाल सरकार भारत के गुलाम हो चुकी है, क्या आप खुद को इससे ऊपर मानते हैं भनेर प्रश्न सोधिएको छ। प्रश्नमा भनिएको छ, पाटन हाइकोर्टले भारतीय चलचित्र बन्द गर्ने अधिकार छैन भनेर निर्णय गर्दा तपाईँले नेपालको न्यायपालिका र नेपालको सरकार भारतको गुलाम भएको आरोप लगाउनु भएको थियो, के तपाईँ योभन्दा पनि आफूलाई मान्नुहुन्छ भनेर सोधिएको थियो। बालेन शाहले जवाब फर्काएका छन्, मैं खुद को इस लेभल का पोलिटिसियन नहीं बल्कि नागरिक समझता हूँ भनेर जवाब फर्काएका छन्। यसको मतलब बालेन शाहले म यो किसिमको राजनीतिज्ञ होइन तर म एक नागरिक हुँ भनेर जवाब फर्काएका छन्। त्यस्तै अर्को प्रश्नमा भनिएको छ, क्या कोही नागरिक कोर्टको ऐसे च्यालेन्ज करता है भनेर प्रश्न सोधिएको छ। प्रश्नमा भनिएको छ, कुनै पनि नागरिकले यसरी अदालतलाई च्यालेन्ज दिन सक्छ भनेर सोधिएको छ। बालेन शाहले भनेका छन्, मैंने चैलेंज नहीं किया है, मैंने कहा है कि सजा के लिए तैयार हूँ, इसका मतलब ये नहीं है कि कोर्ट को नहीं मानूंगा, देश, स्वाधीनता और इतिहास की बात आती है तो मैं नहीं मानूंगा भनेर बालेन शाहले जवाब फर्काएका छन्। यसको मतलब बालेन शाहले भनेका छन्, देश, स्वाधीनता र इतिहासको कुरा आउँछ भने म अदालतको कुरा पनि मान्नेवाला छैन भन्दै जवाब फर्काएका छन्। यसरी मेयर बालेन शाहले हिन्दी पत्रिकालाई दिएको अन्तर्वार्ता यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। पत्रकारले सोधेको प्रश्न र मेयर बालेन शाहले दिएको जवाफप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।